साहित्य अकादमी नयाँ दिल्ली अनि नेपाली साहित्य सम्मेलन दार्जीलिङको संयुक्त आयोजनामा नेपाली साहित्य सम्मेलन दार्जीलिङको सतवार्षिकि समारोहको उपलक्ष्यमा दुई दिनव्यापी संगोष्ठी सम्पन्न गरियो। 31 अगस्त अनि 1 सेप्टेम्बरको दिन गरिएको दुई दिनव्यापी समारोहमा साहित्य अकादमीका सचिव के श्रीनिवास राव, प्रेम प्रधान, शङ्करदेव ढकाल, सुकराज दियाली, सचिन दुमी राई, नन्द हाङखिम, योगेश खाती आदि साहित्यकारहरू लगायत साहित्यप्रेमी श्रोताहरूको उपस्थिति रहेको थियो।
एक नम्बरमा दार्जिलिङमा नेपाली भाषा सरकारी भाषा स्वीकृत भएकोलाई पुरा उपयोग गरौँ। आज हामी उपयोग गरेका छैनौँ। आज प्राइमेरीमा पनि नेपाली भाषा उडिसक्यो, सेकेन्डरीमा पनि उडिसक्यो र अब संरक्षण र सम्वर्धन र समृद्धि कसले गर्ने, यो ठुलो प्रश्न। त्यस बेला उहाँले लडेर पाएको भाषा यो पृष्ठभूमि विषय। हाम्रो शिक्षाको माध्यम नेपाली नै बनाउनुपर्छ। आवश्यक पाठ्य तथा सहायक पुस्तकहरूको लेखन र प्रकाशन होस्।
रूपरेखा है। ग्रामालोक के अंतर्गत हम लोग जो भी यहाँ पे जो भी शहर के अलावा जो भी विलेजेस है उसमें जाके साहित्य कार्यक्रम करने के लिए एक हमारे पास एक श्रृंखला है। उस श्रृंखला के अंतर्गत ग्रामालोक भी करना चाहते हैं। हम लोग ज्यादा से ज्यादा जितना कर सकते उतना कर पाएंगे, वो दिक्कत नहीं है। शायद इस विषय पर आप ध्यान दे पाए। और मुझे बहुत अच्छा लगा कि इन 2 दिवसीय कार्यक्रम के अंतर्गत हम लोग कई बिंदुओं पर, साहित्य विधाओं पर चर्चा की गई और इन बिंदुओं के साथ साथ साहित्य अकादमी का योगदान और साहित्य अकादमी का सहकार और समरस भाव जो भी हो चुकी है उसके साथ भी जिक्र किया है, जिसके लिए मैं बहुत आभारी हूँ आदरणीय प्रेम प्रधान जी को, क्योंकि उन्होंने पहले बार हमारे पास ये प्रस्तावना और जिन जिन से आलेख पढ़वाना है पूरा उन्होंने अच्छी तरह से तैयार करके भेज दिया। प्रधान जी, बहुत बहुत मैं आभारी हूँ।
विशेष कुरो साहित्य अकादमी दिल्ली र नेपाली साहित्य सम्मेलनको संयुक्त तत्वाधानमा हिजो र आज दुई दिने कार्यक्रम सम्पन्न भयो। यो संगोष्ठी कार्यक्रममा जम्मा 12 जना वार्ताकारहरूले आफ्नो कार्यपत्र प्रस्तुत गर्नुपर्ने थियो, तर एकजना निमानिची शेर्पा अनुपस्थित रहे। बापत 11 जना वार्ताकारहरूले आफ्नो कार्यपत्र पेश गरे। यस प्रकारको साहित्य अकादमी दिल्ली र नेपाली साहित्य सम्मेलनको तत्वाधानमा संयुक्त कार्यक्रम धेरै वर्ष अगाडिदेखि गर्दै आएको हो, तर यस वर्षको कार्यक्रम चाहिँ अलिकति भिन्दै टाइपको भनौँ ऐतिहासिक प्रकारको सम्पन्न भयो। ऐतिहासिक दुई दृष्टिकोणले भएको छ कि यो गत 25 मेदेखि नै 25 मेमा नै 100 वर्ष पुरा भयो यो संस्था नेपाली साहित्य सम्मेलन स्थापना भएको र क्रमागत रूपमा शतवार्षिकी कार्यक्रम सम्पन्न भएर गत 25 मेदेखि नै आइरहेको छ र यो दृष्टिकोणले ऐतिहासिक भएको छ भने अब यो कार्यपत्र जति पनि छ त्यो नेपाली साहित्य सम्मेलनसित सम्बन्धित विषयहरू नै सबै 11वटा कार्यपत्रहरू नेपाली साहित्य सम्मेलनसित सम्बन्धित विषयहरू थियो, विभिन्न विधाका विषयहरू र यस्तो प्रकारको कार्यक्रम चाहिँ अगाडिबाट भएको थिएन। विभिन्न विधाहरू कथा, कविता, समालोचना, उपन्यास, निबन्ध, नाटक, एकाङ्की विभिन्न विषयमा त हुन्थ्यो धेरै वर्ष अगाडिदेखि, तर यस वर्षको कार्यक्रममा चाहिँ शतवार्षिकीको कार्यक्रममा यी विधाहरू चाहिँ नेपाली साहित्य सम्मेलनसँग परोक्ष रूपमा, प्रत्यक्ष रूपमा, द्यालोमा प्रकाशित इत्यादि विषयहरूलाई समेटेको हुनाले गर्दा यो चाहिँ यसपालिको कार्यक्रम चाहिँ ऐतिहासिक रूपमा प्रस्तुत हुन सक्यो। र यसमा अब भनौँ प्रथम सत्रमा हाम्रा स्वागत भाषण थियो साहित्य अकादमी दिल्लीका माननीय सचिव डाक्टर के श्रीनिवास राव, तर उहाँको अस्वस्थताको कारणले गर्दा उहाँ आउन सक्नु भएन र उहाँको अनुपस्थितिलाई पूर्ण गर्नको निम्ति प्रतिनिधि स्वरूप डाक्टर सुरेश बाबु आउनुभएको थियो। डेप्युटी सेक्रेटरी हुन् साहित्य अकादेमी दिल्लीका, उहाँ हुनुहुन्छ। उहाँले हिजो स्वागत भाषण प्रस्तुत गर्नुभयो र हाम्रा नेपाली साहित्य सम्मेलनका पूर्व अध्यक्ष तथा पूर्व संयोजक, नेपाली भाषा परामर्श समितिका पूर्व संयोजक तथा उहाँ साहित्य अकादेमी अवार्डी पनि हुनुहुन्छ र प्रेम प्रधान, उहाँले चाहिँ बीच भाषण, यो जुन चाहिँ संगोष्ठी छ किन राखिँदैछ, यसको रहस्य के छ, यसमा कुन प्रकारको प्रस्तुतिकरण हुन्छ, त्यो विषयमा बीच भाषण प्रस्तुत गर्नुभयो। र वर्तमान नेपाली भाषा परामर्श समितिका संयोजक श्रद्धेय श्री शङ्करदेव ढकाल कतिपय व्यस्तताको कारणले गर्दा अनुपस्थित रहनुभएको थियो र यस अनुपस्थितिलाई पूर्ण गर्नको निम्ति उहाँले डेप्युट गरेर पठाउनु भएको थियो। अनि श्रीमती अनिता निरौला, उहाँले पनि आफ्नो प्रतिनिधि स्वरूप उहाँले आफ्नो गहन मन्तव्य प्रस्तुत गर्नुभएको थियो। र त्यस सत्रका सभाध्यक्ष नेपाली साहित्य सम्मेलनकै अध्यक्ष म चन्द्रकुमार राई नै थिएँ। र त्यो प्रथम सत्र माने उद्घाटन सत्र सकेपछि प्रथम सत्रमा नेपाली साहित्य सम्मेलनका पूर्व अध्यक्ष हरेन आलेज्यू हुनुहुन्थ्यो र यस प्रथम सत्रमा चाहिँ महेश प्रधानले नेपाली साहित्यमा नेपाली कविता साहित्यमा नेपाली साहित्य सम्मेलनको योगदान विषयमा कार्यपत्र प्रस्तुत गर्नुभयो भने नेपाली लघुकथामा नेपाली साहित्य सम्मेलनको योगदान विषयमा डाक्टर सुकराज द्यालीले प्रस्तुत गर्नुभयो। अनि डाक्टर निना राईले नेपाली कथा नाटक साहित्यमा नेपाली साहित्य सम्मेलनको योगदान विषयमा कार्यपत्र प्रस्तुत गर्नुभयो भने दियालो मा प्रकाशित कथा, कविता र नाटकहरू सम्बन्धी साहित्य सम्मेलनका पूर्व अध्यक्ष सचेन राईले प्रस्तुत गर्नुभयो। अनि द्वितीय सत्रमा वरिष्ठ साहित्यकार नन्दा हाङखिमले अध्यक्षता गर्नुभएको थियो। त्यसमा प्राध्यापक कुशल घिमिरेले निबन्ध साहित्यमा नेपाली साहित्य सम्मेलनको योगदान अनि योगेश खाती, डाक्टर योगेश खातीले नवलेखनमा नेपाली साहित्य सम्मेलनको योगदान बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। तृतीय सत्रमा एम पथिक, वरिष्ठ साहित्यकार एम पथिकले अध्यक्षता गर्नुभएको थियो भनेदेखि यसमा डाक्टर बिना हाङखिम नेपाली साहित्य सम्मेलनका पूर्व उपाध्यक्ष तथा कार्यपत्र प्रस्तोताले भाषिक अध्ययन र नेपाली साहित्य सम्मेलनको योगदान आदि विषयमा राख्नुभएको थियो कार्यपत्र। भनेदेखि साहित्य सुनौ परिवार मिरिकका सम्माननीय अध्यक्ष रामबहादुर राईले साहित्य अकादेमी र नेपाली भाषाको आन्दोलनमा नेपाली साहित्य सम्मेलनको भूमिका विषयमा राख्नुभएको थियो। डाक्टर जीवन नामदुङ, जो साहित्य अकादेमी दिल्लीका पूर्व संयोजक, नेपाली भाषा परामर्श समितिका पूर्व संयोजक तथा नेपाली साहित्य सम्मेलनका पूर्व अध्यक्ष, उहाँले साहित्य अकादेमी र नेपाली साहित्य सम्मेलनको साहित्यिक सहकार्य विषयमा वृत्तान्त रूपमा कार्यपत्र प्रस्तुत गर्नुभयो। अब अन्तिम सत्र अहिले जो सक्नै लागेको छ, यसमा सतीश रसाइली, जो वरिष्ठ कथाकार, नेपाली साहित्य सम्मेलनका पूर्व अध्यक्ष सदस्य श्री सतीश रसाइलीज्यूले अध्यक्षता ग्रहण गरिरहनु भएको छ। यसमा केवल दुईजना मात्र रहेको छ वार्ताकार, कार्यपत्र प्रस्तोता डाक्टर गीता छेत्री, वर्तमान उपाध्यक्ष सम्मेलनको, नारी सर्जकहरू र नेपाली साहित्य सम्मेलनको विषयमा उहाँले कार्यपत्र प्रस्तुत गर्नुभयो। अनि अन्त्यमा चाहिँ भक्तराज सुनार, जो सम्मेलनका पूर्व मूल सचिव हुनुहुन्थ्यो, उहाँले दियालोका केही पठनीय सम्पादकीयहरू विषयमा आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभयो र अन्त्यमा धन्यवाद ज्ञापन यो दुवै दिने सङ्गोष्ठीको कार्यक्रमलाई सान्दर्भिक रूपमा उहाँले उपसचिव डाक्टर एन सुरेश बाबु डेपुटी सेक्रेटरी हुनुहुन्छ साहित्य अकादमी दिल्लीका, उहाँले धन्यवाद ज्ञापन प्रस्तुत गर्नुहुनेछ। त्यो मात्रै कार्य रहेको छ र यो जुन चाहिँ दुई दिने कार्यक्रमको वृत्तान्त विवरण चाहिँ यति नै हो। धन्यवाद।
कहाँ कहाँबाट चाहिँ आउनुभएको थियो यो दुई दिने कार्यक्रममा चाहिँ साहित्य प्रेमीहरू?
साहित्य प्रेमीहरू माने यो कार्यपत्र प्रस्तोता साथै श्रोतावृन्दमा साहित्यकारहरू प्राय प्राय कमान बस्ती लगायत खरसाङ, सिलगढी, कालेबुङ, मिरिक, बिजनबारी, पुलबजार विभिन्न क्षेत्रहरूबाट, सहर बजारहरूबाट पनि धेरै सङ्ख्यामा श्रोताहरू उपस्थित भएका थिए, साहित्यकारहरू। र यो अघि मैले वृत्तान्त रूपमा भनिहालेँ, यस वर्षको ऐतिहासिक सङ्गोष्ठीमा धेरैवटा सम्मेलनले गरेको काम कुरोहरू विषयमा जानकारी पायौँ, हामीले लाभान्वित हुने सुअवसर पायौँ। यसको निम्ति चाहिँ साहित्य सम्मेलनको पक्षमा के भन्नुपर्छ भनेदेखि अहिलेको संयोजक शङ्करदेव ढकाल साथै यहाँ पूर्व अध्यक्ष प्रेम प्रधानज्यूलाई श्रेय जान्छ। अनि विशेष गरेर यो जुन चाहिँ कार्यपत्रहरू कुन प्रकारले चाहिँ प्रस्तुत गर्नुपर्ने भन्ने विषयमा 1-1.5 महिना अगाडिदेखि मथिङ्गल मन्थन गर्ने एकजना वरिष्ठ साहित्यकार हाम्रो नेपाली साहित्य सम्मेलनलाई कसरी सुचारू रूपले सञ्चालन गर्न पर्ने, के के छाप्नुपर्ने, यो शतवार्षिकी कार्यक्रम हुँदैछ हाम्रो डिसेम्बर 8 तारिक भव्य रूपमा अन्तर्राष्ट्रिय स्तरमा, त्यो विषयमा पनि हामीहरूलाई कतिवटा परामर्श राख्नुहुने विद्वान हुनुहुन्छ डाक्टर जीवन नामदुङ। उहाँलाई पनि यो सङ्गोष्ठीको विषयमा, दुई दिने सङ्गोष्ठीको विषयमा कुन कुन शीर्षकमा कस कसलाई दिने भन्ने विषयमा पनि उहाँले चयन गर्नुभएको छ। यस्तै प्रकारले अब यो जुन चाहिँ अन्तर्राष्ट्रिय स्तरको कार्यक्रममा हामीले जम्मा त 29वटा विषयहरू विधाहरूलाई लिएर नेपाली साहित्य सम्मेलनको विभिन्न विषयहरूलाई लिएर चाहिँ 29वटा पुस्तकहरू छाप्ने भन्ने कुरो थियो पहिला। तर कार्यकारिणी समिति जस्ती बसेको कार्यकारिणी समितिमा चाहिँ अब त्यो सानसानो हुन्छ प्रत्येक विधाको, त्यसलाई चाहिँ एकमुष्ट रूपमा जस्तै 4वटा 5वटा विधालाई लिएर चाहिँ एउटा बन्डल को रूपमा चाहिँ 2-3वटा, 4वटा, 5वटा कतिवटा चाहिँ गर्न सकिन्छ, त्यो चाहिँ प्रकाशन व्यवस्था गर्नुपर्छ भन्ने त्यो सबै जुन चाहिँ सोच विचार चाहिँ डाक्टर जीवन नामदुङको हो। उहाँलाई नेपाली साहित्य सम्मेलनको वर्तमान कार्यकारिणी समिति आभार अभिनन्दन टक्राउँछ। धन्यवाद।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको salary 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 30 अगस्त 2024 शुक्रबार, स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी। कन्ट्याक्ट 9800866855।